हामी लेहबाट निस्केर उता के अरे हिमाचल प्रदेशतिर जाँदैछौँ। हिमाचल प्रदेशको जिस्पा भन्ने ठाउँमा आज हाम्रो बसाइ हुन्छ होला। लेहको चिसो -7 डिग्रीसम्म झेलिसक्यौँ हामीले, होइन? -7, -8सम्म पुगिरहेको थियो बेलुका बिहानसम्ममा। अब हामी जहाँ जाँदैछौँ त्यहाँको टेम्परेचर चाहिँ -14सम्म पुग्छ भने आज। अब त त्यहाँ पुगेपछि के हुन्छ होला त, त्यो हामी सोचेर टेन्सन भइरहेको छ है। बसाइ चाहिँ हाम्रो जिस्पामा हुन्छ, हिमाचल प्रदेशको।
जुम होटलमा बास बसियो। बिहान 9-10 बजे चेकआउट गरेर अब हामी जिस्पातिर जाँदैछौँ। त्यहाँनिर टेम्परेचर साह्रै नै छ अरे, गएपछि छ सक्यो अब।
हामी लद्दाख सकेर अब मनालीको बाटोमा छौँ। अनि मनालीकै बाटोमा एउटा जिस्पा भन्ने ठाउँ पर्छ। त्यहाँ पुगेर आज बस्ने हाम्रो टार्गेट त्यो हो। अब अगाडि पुगेपछि के हुन्छ त्यो चाहिँ थाहा छैन, पुगेपछि मात्रै थाहा हुन्छ। मलाई खुसी लाग्यो, म लद्दाख आएँ, 3-4 दिन बसेँ। लद्दाखको लोकल कल्चरहरूदेखि लिएर, मार्केटदेखि लिएर, बजारदेखि लिएर धेरै कुरा हेर्न पाइयो। लद्दाख कस्तो रहेछ भनेर भिडियोहरूमा मात्रै हेरेको थिएँ, तर आफ्नै आँखाले हेर्न पाएँ। साह्रै नै खुसी लागेको छ मलाई। र मलाई लाग्छ कि सबैजनाले एकचोटि चाहिँ, एकचोटि भए पनि लद्दाख चाहिँ आउनुपर्छ क्या हेर्नलाई, कि कस्तो रहेछ भनेर, कति राम्रो रहेछ भनेर। मलाई लाग्छ, मेरो अनुभवले भन्छ कि आउनै पर्छ भनेर। हुन त हाम्रो नेपाल जस्तो कुनै पनि ठाउँ छैन दुनियाँमा, तैपनि एकचोटि लद्दाख चाहिँ आउनुपर्छ।
यस। दाजु, सुत्नु भएछ? यहाँ हेर्नु त के छ? यस्तो सिन कहाँ पाउनुहुन्छ दाजु? सुन्दै, सुन्दै, यहाँ हेर्नु न, फेरि म पनि अहिले सुतिदिन्छु। तपाईँलाई मात्रै निन्द्रा आउँछ।
जिन्दगी भर सुत्ते रहेगा।
सुन्दै, सुन्दै। पानी डालो न रे।
ये सो रहा तो हमको भी झपकी लग रहा है।
पानी डालो।
नहीं, दो चार घूंट तो पानी है, इसी का ऊपर से फेंक देंगे तो वो आफत है। और पेशाब तेशाब लगेगा तो डालेंगे मुंह में।
के बोल्दैछस्?
क्या हुआ? पिया हुआ है तो पानी निकलेगा।
त्यो के हो?
त्यो भूत हो।
सुन, हेर्नु त, भुम्री, भुम्री।
भुम्री हेर्नु त, त्यहाँ कस्तो डर छ।
नयाँ चिज देख्न पायो हामीले, होइन?
भिडियो बना लेगा।
सुन है, हेर्नु त, भुम्री हो त।
साँच्चै हो?
हो, हो।
त्यहाँ घुम्दैछ त।
मजाक थोरै गरेको दाजु।
अब ये भाग गया इसका।
कस्तो त्यो सेतो लाइट जस्तो निक्लिएको छ।
त्यो रोड हो दाजु, बाटो।
त्यहाँ अहिले तपाईँ जानु न, बटारिदिन्छ तपाईँ। जुम गर्नु न, जुम। बिचमा औँला फाल्नु न।
त्यहाँ भुम्री सुम्री के भन्छ नि त बाटो।
रेकर्डिङ हुँदैछ है, पर्न भन्नु।
ठुलो।
भुम्री हेर्न उठेको।
चोर्नर हो कि, त्यही भएर यो यसरी गरेको। तपाईँ उठ्नु न।
सुनिल दाइ, तपाईँले केही वक्तव्य दिनु छ?
यो हिउँमा ओर्लिँदाखेरि या हिउँ हेर्दाखेरि चस्मा चाहिँ लगाउनु होला है सबैजनाले।
कसो, कसो?
क्यों? क्या हो गया?
आइज टु डाइरेक्ट नहीं देखना चाहिए, चश्मा लगाना होना चाहिए।
नहीं, कुछ नहीं होता, आप झूठ सबको डरा देंगे झूठे मूठे।
डरा नहीं रहे हैं, नियम बताए।
हाय, कुछ नहीं है।
सुनील दाई को अब डरा देंगे, सुनील दाई उतरबो नहीं करेगा गाड़ी से।
उतरबो नहीं करेगा गाड़ी।
चल्दैन तपाईँ?
के? तपाईँ नि।
नेस।
कहाँ चल्दैछ?
शुक्र मेरे अल्लाह।
सुत्नु भएको थियो?
जाने मन छ भने भन्नु न, हामी पठाइदिन्छौँ।
बसाउँदैन अब। अस्ति नै बसेको भए चाहिँ बसाउँथ्यो कि।
तपाईँको हरकतै यस्तो छ। गाड़ी कहाँ जाके तान के बैठा होगा?
ठीक है, तो कंटिन्यू जा रहा, अच्छी बात। भएन?
भिडियो हुँदैछ हौ दाइ।
है किसका भाई? लोग अपने से मतलब है।
हो।
एकचोटि रोक न यहाँ।
यहाँ रोक्नेवाला छैन नि फेरि।
सुन्दा यो कुन ठाउँ हो? नहीं नहीं, मुंह से बोला।
तू ऐसा भागना है बाजार है क्या ये सब रात? तुमने मालूम पड़ा रोड पे चल रहा था बोल के। बाटैमा थियो जस्तो छ। रोड क्लियर कर दिया होगा तो ठीक है। ये जो जोगाड हाम्रो अवस्था छ, खतरनाक रहेछ हौ ठाउँ। खाएर खाली खोज्छ जस्तो लाग्यो।
सुरज लिकर।
के हो यो?
बराबर हो त? कहाँ देख्यो? यो रोलरले हिउँ सफा हुन्छ।
सुरज बाबु।
गाडी जान दिनु। गाडी आयो है।
स्लोमा हो? हँ? हो? स्लो कि फास्ट हो भन्न, मेरो खिच्दै नि। स्लोमा हो त्यो? हँ? स्लोमा खिचेको त्यो? ल, यता खिच्यो भनेको त फेरि।
ल, लिन।
स्लो कि फास्ट हो? हँ?
तपाईँलाई केमा खिच्नु छ?
स्लोमा।
आउनु। ल, ल, ल। आउनु।
ल। मेरो भएन क्या त? होइन, यसरी गर्नु।
यहाँ आउनु त। यसो राख्ने, यहाँ। यहाँ यस्तो गर्ने, अनि यस्तो गर्नु, ल।
अहिले कसो छ? राम्रो पक्रिनु पर्छ। अनि कसरी गर्ने? यसरी गर्नु पर्यो। यसरी, अहिले यसरी।
हट्नु त्यहाँबाट।
बोल्नु न हो, भन्नु न हो भाइ।
सुन्दै? सुन्दै, त्यो माथि हेर्नु के छ त्यो सेतो सेतो हेर्नु त दाजु, के हो त?
इसको आगे यहाँ का नहीं दिखता, आप वहाँ का दिखाते हैं।
सुन्दै, त्यो अगाडि के छ सेतो भन्नु त?
यो हरिण होइन यो?
हरिण हो यो, घोडा हो दाइ।
अनि होइन,
यहाँ कुनै मासु बस्दैन। साला यस्तो बाटो किन बनायो यहाँ? धेरै तारिफ गर्ने त्यही भएर क्या हो।
बाटो खत्तमै भएछ।
हो धन्न यति छ भन्नु न।
बाटो धसे गयो सबै।
कितना में पार हुआ होगा शम्भुजी गाडी यहाँ पे?
वहाँ रुका है क्या फिर? हाँ, फास्ट लाइट मार रहा है।
नहीं। आ रहा है तो ठीक है, वो आ रहे हैं दूसरा गाड़ी।
कहाँ मार रहा है फास्ट लाइट?
रोकेको छ।
छैन रोकेको।
चोनरे होगा ये।
हिलेका हिले।
त्यहाँ बोट पनि छ एउटा।
चोनर बोर्ड हो। यहाँ यो भ्यू झरेको यसमा भ्यू हेर्नु न, पानी जमेको।
हामी धेरै माथि छौँ है सुन्दै,
भयो।
भन्नाले पहाडभन्दा नि माथि क्या।
सब जमेको छ अरे पानी।
यहाँ माइनसैमा हुन्छ जतिखेर पनि।
7 माइनस 8 माइनस त अहिले छ।
त्यो घाम लागेर मात्रै अलिक ठिक भएको हो होइन, घाम नलागेको भए त थोरी थोरी भयो।
पुरा सोलर लगाएको छ यता। यहाँको पहाडको ढाँचाहरू आउँछ।
सोलर चाहिँ कस्तो क्याम्प छ नि त छेउछाउमा कता कता, अनि घाम लाग्ने ठाउँ यहीँ छ। अनि यहाँबाट लाइन सप्लाई गरेको छ क्या।
अब अगाडि पुरै आइसै आइस हुन्छ।
अनि यहाँनिर बोटहरू थुप्रै हालेको छ, हेर्नु त, बोटै बोट छ। बाटो पनि यहाँदेखि राम्रो जस्तो लागिरहेछ यता
यहाँबाट बाटो ठिक छ।
है। मनाली 249 बारालाचु, बाटो राम्रो छ यहाँबाट। अनि बोर्डहरू पनि धेरै छ।
बाटो राम्रो छ, तपाईँ आफ्नो कारनामा हेर न।
सुन्नु है दाजु, हेर्नु बाटो कस्तो राम्रो छ यहाँबाट, फिलिली बनाएको छ है।
मक्खन रोड छ, मक्खन रोड।
हामीले जुन फिलिली भन्छौँ नि सेम त्यही रहेछ। कस्तो खाल्डो आयो हौ।
क्या वायरल हो गया सुनील भाई।
एक दो को स्टेप सीख लिया है कि
मार्दै रहता है।
वही फर्मूला लगा रहा है।
ओ सुन्दै, ओ सुन्दै,
सूर्य भगवान का वो भिडियो ले रहा है।
सुन्दै, केही त बोल्नु यहाँ, बोल्नुहुन्न भने मलाई निन्द्रा लाग्न थाल्छ क्या। तपाईँ केही बोल्नु के दाजु? सुन्दै,
बोल्नुहुन्न फेरि तानु म
तपाईँ केही बोल्नु क्या दाजु, होइन भने मलाई निन्द्रा लाग्न थाल्छ क्या।
रिकर्डिङ गर्दा। बा यो खतरा भ्यू लिनुभयो दाइ तपाईँले। सूर्य उगिरहेछ साइडमा। वेट खतरा भन्दै फेरि वेट
सुनील पूरी सीख गया लगता है नहीं।
ए ग्राफर सीख गया पूरे क्या ना। सूर्य उधर लेफ्ट साइड में पूरा सूर्य डूबा है, बादल आता है, चमक देता है, देखिए फिर डूबेगा।
सुन्दा राति जुन गायब हुन्छ नि, यही सब काम गरिरहन्छ क्या।
अब छोडिदिनु त भयो त, नेस राख्नु न।
जम्प गरेर, उठेर, सुतेर, नागिन बनेर।
ये अपना भाई का पैर तर जाता है उधर।
ऐसा नहीं करता हूँ।
हाँ।
हो त है।
नागिन बनेर।
ये रोड में तो लगता है ये ऐसा गाड़ी इकलौती है। एक तो कहाँ है पार्टी सब पते नहीं है।
सुन्दै। सुन्दै, हेर्नु हेर्नु, त्यहाँबाट लागिरहेको थिएन कि खाल्डो छ भनेर।
खोला त डरै छ त।
अचम्म खाल्डो भयो।
ढुङ्गा हेर्नु न कसरी त्यो छ पहाडमा, उ त्यो ढुङ्गा पहाडमा लाग्दैछ कसैले गाडिदिएको छ।
त्यो ढुङ्गा हो।
के त?
बाटो त राम्रो आयो, तर खाल्डो कस्तो छ हेर्नु त। अब ओह्रालो झर्दैछौँ, तल पुल होला, अनि त्यहाँदेखि फेरि माथि चढ्ने होला।
त्यो पहाडको बिचै बिच खोला बग्दैछ झरना।
तर बोर्ड निकै हालेछ होइन ठुलै।
सेन्टिमेन्टल बाटो हो नि त।
सेन्टिमेन्टल त्यो भनेको के त?
सेन्टिमेन्टल होइन दाइ, पुरा मेन्टल हो।
सेन्टिमेन्टल भनेको दाजु के? के?
के भन्छ त जाकिर भन्नु।
उदासीन रोड।
म किन भन्नु, तपाईँलाई सोध्नु तपाईँ भन्नु।
उदासीन रोड है, उदासीन रोड, जख्मी रोड।
घाम पनि मिठो हुन्छ, गुलियो छ।
के मिठो लाग्यो हौ दाजु तपाईँलाई? घाम। तर बाटो चाहिँ बनाए, यस्तो ठाउँमा यस्तो बाटो बनाएकै रहेछ बुझ्नु।
यो चाहिँ किन लगाएको यो सिम्बलहरू?
टर्निङ छ।
टर्निङ छ लगाएको।
पार्किङ एलाउड छैन।
टर्निङ छ, पार्किङ छैन।
ये चीज हम देखे जब से कॉफी पी के निकला है, रोड जो था।
पुरा ब्यान्ड बजिगयो होला नि त।
भन्न खोजेको पादा भनेको।
ए भिडियो बनाउँदैछु त, के गर्ने?
भिडियो बनाउँदैछ दाजु, बनाउनु भाइ।
स्वर्गै रहेछ।
तर कस्तो राम्रो देखेको होइन दाजु? ठ्याक्कै हिमालको बिच फाँकबाट बाटो बनाएको छ, बिचो बिच। हेर्नु त, लाग्छ हामी त्यो माथि नै जाँदैछौँ जस्तो होइन सुलाई? हेर्नु नि त पहिला, हेर्नै हुन्न तपाईँ।
कहाँ हेर्नु त, हेर्दै त छु त।
अगाडि हेर्नु त।
अनेक अनेक प्रकारको पहाड छ, कुनै बन्जर छ, कुनै बरफले ढाकेको छ, कुनै आधा बरफ छ, आधा बन्जर छ, सबै घाँस पहिलो छ, बाटो कालो छ, दृश्य एकदमै।
के मात्र यिनीहरूले यहाँनिर केही न केही। त्यसो भए त केही न केही त उब्जाउँछ र।
को आएर उब्जाउँछ त यहाँ?
यहाँ के पनि उब्जिँदैन त।
आउँछ को उब्जाउँछ? न पानीको स्रोत छ न केही, खालि गिट्टी बालु छ।
यहाँ उब्जिनुलाई के नै छ र उब्जिन्छ यहाँ? ढुङ्गा बालु अब के पनि छैन यहाँ बाटोमा, अनि माथि हिउँ पर्छ, कसरी उब्जिने यहाँ?
त्यो ब्रिजावाला कहाँ गएछ दाइ?
को?
ब्रिजावाला।
थाहा छैन।
सुन्दै सुन्दै सुतिसक्नु भयो दाजु?
हजुर। हँ?
सुत्नु भयो?
ए, कहाँ सुत्छ?
सुत्नु भएको छैन?
नजाराको पुरा मुआइना गर्ने।
कस्तो फिल भइरहेछ दाजु, हेर्नु त अगाडि।
सगरमाथा जस्तो।
उताभन्दा यता राम्रो लाग्यो।
कता भन्दा दाजु?
लद्दाख।
ए, लद्दाख भन्दा?
सगरमाथा जस्तो लाग्यो है।
म त लद्दाख भन्दा बढी हजुरलाई यो मन परेको।
सिनेरी हेरेर होइन?
तर राम्रो त राम्रै छ होइन त?
डेन्जर पनि छ।
डेन्जर पनि छ।
फुल डेन्जर छ।
त्यो अघि जुन दुईटा बाटो तपाईँहरूले गौर गर्नु भएन होला, त्यो बाटोमा जुन हिउँ थियो नि, त्यहाँनिर गाडी चिप्लिरहेको थियो, ब्ल्याक आइस थियो क्या बाटोमा, थोरै थियो, ब्ल्याक आइस थियो क्या। हजुरलाई केयर गर्नुभयो तपाईँहरूले?
मैले त हेरेँ।
हेर्नु भएन? बाटोमा थियो नि।
सुरज हेरेँ होइन है?
बाटोमा आइस थियो त्यहाँनिर।
अनि गाडी बिस्तारै लगेँ मैले होइन, अनि अलिकति एक्सिलेटर लिएँ कि अनि ठ्याक्कै त्यो उ भयो, चिप्लियो क्या।
धेरै चिसो भएर त्यो कालो हुन्छ नि।
त्यो पानी हो, त्यो जमेको हो क्या दाजु।
बरफ हो, बरफ, बरफमा
जसरी घाम लाग्यो भने त्यो पानी बनेर त्यो रोडमा आउँछ, बाटोमा आउँछ। अनि घाम सेलाएपछि त्यो राति फेरि माइनसमा गएपछि त्यो फेरि